सरकारले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम अन्वेषणका लागि यो निर्णय गरेको हो। आज मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दैलेखको जलजलेमा रहेको 45 रोपनी जग्गा अधिग्रहण गर्ने निर्णय भएको बताउनु भएको छ। चिनिया टोली आएर गर्ने अन्तिम चरणको अन्वेषणपछि दैलेखमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खननको सम्भावनाको टुङ्गो लाग्नेछ। अन्तिम चरणमा हुने ड्रिलिङ लगायतको कामपछि स्थानीय क्षेत्रमा कति पेट्रोलियम भण्डारण छ भन्ने पत्ता लाग्नेछ। अन्वेषणको प्रतिवेदनले पेट्रोलियम खानी सञ्चालन गर्न सम्भव देखाएमा त्यसको प्राविधिक पक्षको पनि व्याख्या गर्नेछ। अहिलेसम्मका प्रारम्भिक अध्ययनले सो क्षेत्र पेट्रोलियम उत्खननका लागि सम्भाव्य रहेको ठहर भएको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको लागि ड्रिलिङ गर्ने स्थानहरू छनौट गरेर गत असोजमा चिनिया प्राविधिक टोली फर्किएको थियो। चाइना जियोलोजिकल सर्वेले अन्वेषणमा ड्रिलिङका लागि 15 मिटरसम्म लामो फलामे पाइप कन्टेनर मार्फत लैजानुपर्ने बताएको छ। तर दैलेख पुग्ने कर्णाली राजमार्ग र करिब 10 किलोमिटर ग्रामीण सडक साँघुरो र त्यसका घुम्तीहरू सानो भएकाले चुनौतीपूर्ण अवस्था रहेको छ। त्यस्ता उपकरण लिएर चिनिया टोली नै नेपाल आउने योजनामा छन्। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार असारमा आएको चीनको प्राविधिक टोली दशैं अघि ड्रिलिङ गर्ने स्थानको टुङ्गो लगाएर फर्किएको थियो। ती स्थानहरूको जग्गा अधिग्रहण गर्न लागि भन्दै उहाँले अन्वेषणको काम ढिलाइ नगरी अघि बढाइने बताउनुभयो। जमिन मुनि 4 किलोमिटरसम्म छेडेर अन्तिम चरणको सर्वेक्षणको काम गरिनेछ। दैलेखको भैरवी गाउँपालिका, दुल्लु नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, चामुण्डा बिन्द्रासिनी नगरपालिका, महाबु गाउँपालिका र नारायण नगरपालिकाको केही क्षेत्रलाई आधार मानी पेट्रोलियम पदार्थ अन्वेषणको काम टुङ्ग्याइँदैछ। यसअघि दैलेखको नाभिस्थान, श्रेष्ठान, पादुका लगायतका क्षेत्रलाई आधार मानेर 400 वर्ग किलोमिटर क्षेत्रलाई समेट्ने गरी साइस्मिक सर्वेक्षण गरिएको थियो। पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत पहिलो चरणमा म्याग्नेटोटेल्युरिक जियोलोजिकल सर्वेक्षण तथा जियोकेमिकल स्याम्पलिङ सर्वेक्षणमा सकारात्मक नतिजा आएपछि अर्को चरणको सर्वेक्षण अघि बढाउने तय भएको हो। चिनिया पक्ष छिटो नेपाल आएर ड्रिलिङ गर्ने उत्साहित रहेको पेट्रोलियम अन्वेषण योजनाका प्रमुख दिनेश नापितले बताउनुभयो। सडक मार्ग स्तरोन्नतिको काम भने सडक विभागले थालिसकेको छ। चीनबाट भारत हुँदै नेपालगञ्ज नाकाबाट भित्रिने ड्रिलिङ उपकरण 6 मिटर चौडा, 60 टन तौल र 15 मिटर लामो हुने भएकाले सडकका मोडहरू स्तरोन्नति गर्नुपर्ने अवस्था रहेको नापितको भनाइ छ। केही मोडहरू फराकिलो बनाउनु पर्नेछ उहाँले भन्नुभयो। जग्गा अधिग्रहण गर्न दिन स्थानीयहरू पनि तत्पर रहेको उहाँले बताउनुभयो।
Gajab Nepal for entertainment and information.